संयुक्त राष्ट्र सुरक्षा परिषदमा पेश भएको एक नयाँ रिपोर्टमा अफ्रिका र सिरियामा आतंकवादी संगठनहरूको खतरा बढेको खुलासा भएको छ। सो रिपोर्टमा विशेषज्ञहरूले भनेका छन्, इस्लामिक स्टेट IS र अल कायदा जस्ता चरमपन्थी संगठनहरूको खतरा अफ्रिकाका केही क्षेत्रहरूमा सबैभन्दा धेरै बढेको छ। यो खतरा यता सिरियामा पनि तीव्र रूपमा बढिरहेको सो रिपोर्टमा भनिएको छ। रिपोर्टमा भनिएको छ, दुवै आतंकवादी संगठनले सिरियालाई भविष्यका लागि एक रणनीतिक केन्द्रका रूपमा हेरिरहेका छन्, जहाँबाट उनीहरूले बाहिर हमला सञ्चालन गर्न सक्छन्। रिपोर्टमा भनिएको छ, पश्चिम अफ्रिकाको अल कायदासँग जोडिएका समूह जमात नुसरत अल इस्लाम बल मुस्लिमिन JNIM र पूर्वी अफ्रिकामा अल शबाब संगठनले लगातार आफ्नो प्रभाव भएका क्षेत्रहरूको विस्तार गरिरहेका छन्। इस्लामिक स्टेट मिडल इस्टमा कमजोर बन्दै गर्दा अब उसले अफ्रिकामा ध्यान केन्द्रित गरेको छ। यता सिरियामा बशर अल असदको सत्ता हटेको 6 महिनापछि नै अवस्था अस्थिर बन्न थालेको छ। रिपोर्टका अनुसार त्यहाँ दुवै आतंकवादी संगठनहरूको खतरा बढिरहेको छ। डिसेम्बर 2023मा दमास्कसमा कब्जा गर्दा भएको सैन्य कारवाहीमा 5000 भन्दा धेरै विदेशी आतंकवादीहरू सामेल भएको जानकारी सार्वजनिक भएको छ। उता युरोप र अमेरिकामा पनि आतंकवादीको खतरा कायमै छ। विशेषज्ञहरूले भनेका छन् कि युरोप र अमेरिकाका लागि इस्लामिक स्टेटको खतरा अहिले पनि गम्भीर छ, जसमा सोसल मिडिया र इन्क्रिप्टेड प्लेटफर्म्स मार्फत कट्टरपन्थ फैलाउने पनि गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। रिपोर्टका अनुसार न्यू ओर्लियन्समा एक हमलामा 14 जनाको मृत्यु र मिशिगनमा एक सैन्य ठेगानामा हमलाको योजना असफल पारिएको छ। त्यसैगरी रिपोर्टमा भनिएको छ कि आतंकवादी संगठन इस्लामिक स्टेटले अहिले फन्डिङ अर्थात् आर्थिक समस्या झेलिरहेको छ। उसका लडाकुहरूको तलब 50 देखि 70 डलरसम्म प्रति महिना घटाइएको छ। परिवारहरूलाई दिइने राशि पनि अहिले केवल 35 डलर मात्रै रहेको बताइएको छ र त्यो पनि नियमित हुन सकेको छैन। रिपोर्टमा भनिएको छ कि यी आतंकवादी संगठनले धन जुटाउनका लागि क्षेत्रीय संसाधनहरूको दोहन, समुदायहरूमा ट्याक्स फिरौतीका लागि अपहरण र व्यापारिक नेटवर्कको पनि प्रयोग गर्ने गरेका छन्। साथै उसले फन्ड ट्रान्सफरमा पनि नयाँ नयाँ उपकरणहरू अपनाइरहेको छ। रिपोर्टमा भनिएको छ, पूर्वी अफ्रिकामा अल शबाब र यमनका हुथी विद्रोहीहरूका बीचमा सम्बन्ध बलियो भइरहेको छ। दुवै देशका बीच हतियारहरूको साटासाट र प्रशिक्षणको पनि साझेदारी भइरहेको छ। यसले यो क्षेत्रमा थप खतरा बढेको छ। विशेषज्ञहरूले चेतावनी दिएका छन् कि यदि यी गतिविधिहरूमा रोक लगाइएन भने त यी संगठन अन्तर्राष्ट्रिय सुरक्षाका लागि थप ठूलो संकट बन्न सक्छन्।